भिडियोमा हामी तपाईँलाई स्वागत गर्न चाहन्छौँ। आज अर्को भिडियोमा फेरि हामी तपाईँलाई सागादेखि सूर्यविनायकसम्मको के छ अवस्था देखाउने कोसिस गर्नेछौँ। सागादेखि सूर्यविनायकसम्मको सडक खण्ड रहेको छ जुन 7.8 किलोमिटरको, जसलाई बनाउँदैछ लामा कन्स्ट्रक्सनले। लामा कन्स्ट्रक्सनद्वारा निर्मित यो बाटो तपाईँले देख्न सक्नुहुन्छ। अहिले स्तर उन्नतिको एकदमै चरम बिन्दुमा रहेको छ। हामी तपाईँलाई यहाँबाट अगाडि गएर कहाँ के कस्तो हुँदैछ सम्पूर्ण कुराहरू देखाउँदै देखाउँदै अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। आशा छ तपाईँले भिडियोलाई मन पराइदिनु हुनेछ। आउनुहोस् तपाईँहरू सबैजना मिलेर हामी तपाईँहरूलाई आज यस ठाउँमा देखाउनेछौँ। अब यहाँबाट हामी अगाडि जानेछौँ, तपाईँलाई यहाँको बारेमा पनि देखाउनेछौँ। यताको बारेमा देखाउन तपाईँले देख्न सक्नुहुन्छ, धुलै धुलो भएको कारणले हामीले तपाईँलाई देखाउन सकेनौँ। त्यस कारणले हामी अगाडि बढ्नेछौँ। अगाडि गएर हामी अगाडिको भागहरू तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। हामी अगाडि जानेछौँ, अगाडिको भागहरू देखाउने कोसिस चाहिँ गर्नेछौँ। यता एकदमै धुलो उडिरहेको छ, एकदमै धेरै धुलो, जस कारणले गर्दा सास फेर्न पनि गाह्रो भइरहेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो पुरै अहिले चाहिँ पुरै यो बाटो बनाउनको लागि स्टिल त्यो तपाईँले देख्न सक्नुहुन्छ पोलहरू नहटेको अवस्था रहेको छ। पोलहरू हटाउनु पर्ने कसले होइन, एउटा क्वेसन रहेको छ। अनि सडक विभागले यो पहल गरिदिनु पर्ने हो होइन मेरो विचारमा है। अब अहिलेसम्म यो नहट्नु भनेको चाहिँ एकदमै दुःखदायी कुरा रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। हामी अब यहाँबाट अगाडि अगाडि बढ्दै जानेछौँ, अगाडिको बारेमा देखाउँदै जानेछौँ, केही कुराहरू हामी तपाईँलाई यहाँको बारेमा भन्नेछौँ। आज हामी तपाईँहरूलाई फेरि पनि सागादेखि धुलिखेलको बाटोमा देखाउने कोसिसहरू हामी गर्नेछौँ। धुलिखेल एउटा पुरानो सहर पनि हो, राम्रो बजार पनि हो, एउटा ऐतिहासिक माहौल बोकेको ठाउँ पनि हो। बनेपा बजार पुरानो बजारको रूपमा लिइन्छ। हामी बनेपा बजारमा नि के कस्तो हुँदैछ सम्पूर्ण कुराहरू देखाउँदै अघि अगाडि बढ्नेछौँ। यता देख्न सक्नुहुन्छ, यता ड्रेनेजको कामहरू लगभग लगभग भइसकेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढिसकेका छौँ। हामी यहाँ आएर तपाईँलाई यो क्षेत्रमा देखाउँदैछौँ। तपाईँलाई जानकारी गराउँ, जुन डिपिआर चेन्ज गरिएको थियो, यदि सुरुङ मार्ग बनाइएको थियो भने चाहिँ यता भित्रतिर कता निक्लिन्थ्यो, तर सुरुङ मार्ग नबनाइकन त्यसलाई त्यही सडकलाई चाहिँ स्तरोन्नति गराउने भनेर लागेपछि चाहिँ त्यो सडकको काम चाहिँ स्तरोन्नतिको रूपमा चाहिँ यसरी बढेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँबाट हामी अगाडि बढ्नेछौँ, त्यसपछि महादेव खोलामा जानेछौँ। महादेव खोला हुँदै हामी अगाडि बढ्दै जानेछौँ। तपाईँलाई हामी यहाँको बारेमा देखाउँदैछौँ। देख्न सक्नुहुन्छ यो एरिया यतापट्टिको भाग पुरै यतापट्टि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ माटो हाल्ने काम भइसकेको छ। अब यहाँ बेस र सब बेसको कामहरू हुनुपर्नेछ। अहिले चाहिँ यता यो कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यसरी चाहिँ यतापट्टिको भागमा पुरै यहाँ एउटा होर्डिङ बोर्ड रहेको छ, ठुलो होर्डिङ बोर्ड देख्न सक्नुहुन्छ। हामी यहाँ अगाडि बढ्दैछौँ। चाहिँ ओभरटेकिङ पुरा कम्पिटिसन चलिरहेको जस्तो छ, ओभरटेक गर्ने। के गरे हो यो, मैले कुरै बुझिरहेको छैन के, छक्क परिरहेको छु म होइन। हामी अगाडि जाँदैछौँ, महादेव खोलाको छेउछाउतिर हामी पुग्दैछौँ। त्यहाँ गएर हामी तपाईँलाई देखाउनेछौँ। महादेव खोला यहाँ अगाडि रहेको छ। हामी तपाईँलाई यहाँको बारेमा पनि देखाउने कोसिसहरू चाहिँ गर्नेछौँ। यतापट्टि महादेव खोला हामी आइसकेका छौँ। अहिले यो धुलोले गर्दा केही पनि देखिँदैन, तपाईँले देख्न सक्नुहुन्छ। अनि महादेव खोलामा यहाँ पुल हाल्ने काम पनि भइरहेको छ। यो चाहिँ महादेव खोला रहेको छ। यहाँ पुल हाल्ने काम लगभग भइसकेको छ। यतापट्टि पनि पुल हालिँदैछ, तपाईँले देखिरहनु भएको होला। अनि हामी तपाईँलाई यहाँको बारेमा देखाउँदैछौँ, अगाडि बढ्दैछौँ, के कस्तो हुँदैछ हामी अगाडि बढाउँदै देखाउँदै जानेछौँ। महादेव खोलाको पुल चाहिँ यसरी बन्दैछ, अहिले तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टिको पिलर पनि हालिसकेको रहेछ, उतापट्टि पनि तपाईँले देख्न सक्नुहुन्छ भने अब यो केही समय पछाडि चाहिँ माथि स्ल्याबहरू हालेर ढलान गरिनेछ, त्यसलाई अझै माथि उठाउनु पर्ने हुन्छ। हामी तपाईँलाई यहाँको बारेमा पनि देखाउँदैछौँ। अनि यतापट्टि यो साइडमा होइन, हामीले तपाईँलाई देखाइसकेपछि हामी अर्को साइडमा पनि गएर देखाउनेछौँ भने उतापट्टि डोजर रहेको छ। अनि यो चाहिँ हामी तपाईँलाई महादेव खोलातिर ल्याएर देखाउँदैछौँ। पारिपट्टि पनि गएर देखाउने कोसिस चाहिँ हाम्रो रहनेछ। ओ my God, उडाइदिउँ भन्छ त, उडाइदिउँ भन्छ त हामीलाई त। हामी तपाईँलाई पारी पनि गएर देखाउने कोसिसहरू गर्नेछौँ। अनि पारिपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर पारिपट्टि नि पुलहरू हाल्ने काम भइसकेको छ। यसरी अहिले। अनि यतापट्टिको भागमा पुलको लागि त्यो पिल्लर वाल राखिनुपर्ने छ, त्यो चाहिँ बाँकी रहेको छ भने उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ कामहरू जोरजोरको साथ भइरहेको छ। यो एरियामा पनि सर्भिस लेन सहित लगभग टोटल 6 लेनको बाटो बन्नेछ। हामी तपाईँलाई पूर्ण रूपमा देखाउँदै देखाउँदै यसको अपडेट दिँदै जानेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै यो तपाईँले देख्न सक्नुहुन्छ यो भैँसेपाटी एरियातिर आइपुगेका छौँ। अब भैँसेपाटी एरियाको तपाईँहरूलाई देखाउँदै देखाउँदै जाने क्रममा हामी अगाडि बढ्नेछौँ। त्यसपछि हामी अगाडि जानेछौँ अनि त्यसपछि विभिन्न ठाउँहरूको बारेमा हामी तपाईँलाई जानकारी दिने कोसिसहरू गरिरहेका छौँ। अनि आशा छ यो भिडियोले तपाईँहरूको मनमा र तपाईँलाई राम्रो इन्फर्मेसन दिने कोसिस पनि गरिरहेको छ भन्ने हामी आशा गर्दछौँ। अनि यो एरिया देख्न सक्नुहुन्छ, उतापट्टिको साइडहरूमा लगभग लगभग सबै कुराहरू निर्माण हुँदैछ। तपाईँलाई हामी भन्दैछौँ सर्भिस लेनको बारेमा। अनि यतापट्टि पनि यो देखिरहनु भएको छ, यो भागलाई अब लगभग खन्नुपर्ने छ, के के गर्नुपर्ने हो, गर्नुपर्ने बाँकी रहेको कुराहरू यहाँ हुने नै छ अवश्य पनि। छिटो छिटो कामहरू अहिले भइरहेको छ। भौतिक तथा विकास मन्त्री, पूर्व विकास मन्त्री कुलमान घिसिङको केही निर्देशनमा धेरै छिटो काम भएको हो भन्ने खालको यहाँको लोकल व्यक्तिहरूको पनि कुराहरू रहेको थियो भने हामीले सोधेका पनि थियौँ। अब यो कतिपय कुराहरू हामीले भिडियोमा हाल्न मिल्दैन, सक्दैनौँ, असमर्थ पनि छौँ। तर कतिपय कुराहरूलाई हामीले तपाईँलाई देखाउँदै जाँदाखेरि हामी देखाउने पनि छौँ। यदि हामीले त्यो कुराहरूलाई हुन्छ ओके भन्ने खालको कुराहरू पायौँ भने यहाँनिर कामहरू भइरहेको तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो एरियामा तपाईँले देखिरहनु भएको छ। हामी यहाँबाट अब अझै देखाउँदै देखाउँदै अगाडि जानेछौँ। अब जब यो मेन बाटो यहाँ बन्नेछ, यो मेन बाटो बनेपछि यो एसफल्टहरू जति पनि रहेको छ अहिले हामी हिँड्दै गरेको यो एसफल्टहरू सबै नै हटाइनेछ भने अब यतापट्टिको भागमा पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ डिबिएमको कामहरू गर्नुभन्दा अगाडि पहिला बेसको कामहरू गर्नुपर्ने हुन्छ। अनि त्यो बेसको लागि भनेर त्यहाँ मिलाउने कामहरू लगभग लगभग तपाईँले देख्न सक्नुहुन्छ। हामी अगाडि अगाडि देखाउँदै देखाउँदै जाने क्रममा रहेका छौँ। विभिन्न ठाउँहरूमा हामीले तपाईँलाई देखाइ पनि रहेका छौँ। यसरी चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यतापट्टिको भागमा यहाँ पानी हाल्ने काम भइरहेको छ अहिले गाडीबाट, हिलो नहोस् भन्नको लागि। यो चाहिँ यो धुलो धेरै उड्यो भनेर चाहिँ यहाँ यो जुन कम्पनी रहेको छ लामा कन्स्ट्रक्सनद्वारा उहाँहरूको एउटा सक्रियतामा चाहिँ यहाँनिर पानी हाल्ने कामहरू तपाईँले देखिरहनु भएको छ। हामी ठ्याक्क उहाँहरूलाई ओभरटेक गरेर अगाडि आइसकेका छौँ भने अब अलिकति अगाडि गएपछि हामी यहाँनिर चाहिँ साझा पेट्रोल पम्प रहेको छ, त्यसको छेउछाउमा हामी आइसकेका छौँ। हामी त्यहाँको बारेमा पनि तपाईँलाई देखाउँदै जानेछौँ अगाडि। साझा पेट्रोल पम्प तपाईँलाई देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ हामी। के कस्तो रहनेछ हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, स्किप नगरिकन तपाईँहरूले यहाँको बारेमा देख्दै जानुहुँदैछ। अहिले साझा पेट्रोल पम्प हामी त्यसको छेउमा छौँ। साझा पेट्रोल पम्प बन्द रहेको छ, केही कारणहरू होला सम्भवतः। हामी देखाउँदै देखाउँदै अगाडि जानेछौँ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि तलपट्टि सर्भिस लेनबाट गाडीहरू गुडिरहेको छ भने चाहिँ यतापट्टि लगभग लगभग पिचको कामहरू सुरु भइसकेको छ भन्ने हामीलाई लागिरहेको छ।
सम्भवतः यो अफिसियल टिमको गाडी होला, यहाँ देख्न सक्नुहुन्छ भने हामी एउटा अझ अगाडि देखाउँदै जानेछौँ।
अब यतापट्टि गएर चाहिँ हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउनेछौँ। कतिपय ठाउँहरूमा यहाँनिर माथिपट्टि एस्फल्टहरू हालिसकेको छ भने अब यो देख्न सक्नुहुन्छ यहाँ सबबेसको कामहरू भइरहेको छ। उतापट्टि रोलिङ गरिसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। हामी तपाईँलाई देखाउँदैछौँ, कोसिस गरिरहेका छौँ हामी यहाँको बारेमा देखाउनलाई। र यतापट्टि लामा कन्स्ट्रक्सनले भरे बमोजिम 363 दिनको जुन समय थप पाएको छ लामा कन्स्ट्रक्सनले, त्यो समय अवधिभरिमै सकाइसक्ने जुन एउटा अडानका साथ काम एकदम छिटो छिटो भइरहेको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ द्रुत गतिका साथ हामी तपाईँलाई त्यही जानकारी गराउनेछौँ। कतिपय ठाउँहरूमा कामहरू हुँदैछ, यतापट्टि पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गरिरहेका छौँ। अनि उतापट्टि चाहिँ रोलिङको काम सकिसकेको छ। हामी तपाईँलाई देखाउँदै देखाउँदै अगाडि आइरहेका छौँ भने हामी अझै अगाडि गएर पनि तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यतापट्टि चाहिँ सर्भिस लेनमा गाडीहरू गुडिरहेको तपाईँले देख्न सक्नुहुन्छ। हामी यहाँबाट अझै अगाडि जानेछौँ, परसम्म जानेछौँ, तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। अब यो रोलिङ, यो सबबेस, त्यसपछि माथिपट्टि सिटिभी हुनेछ, सिटिभी पछि बल्ल डिबिएमको काम सुरु हुन्छ। तपाईँलाई जानकारी गरौँ। यो पछि माथि सिटिभी हुन्छ, त्यो पछि बल्ल डिबिएमको कामहरू सुरु हुन्छ। एसफल्ट त मेन रहिहाल्यो होइन, कालो एसफल्ट गर्नै पर्छ। अनि हामी तपाईँलाई यहाँको बारेमा पूर्ण रूपमा देखाउँदै अगाडि बढ्ने कोसिसहरू हामी गर्नेछौँ। के कसो रहनेछ बाटोहरू हामी तपाईँलाई देखाउँदै जानेछौँ।
यतापट्टिको भागहरूमा हामी तपाईँलाई देखाउँदै देखाउँदै यहाँ आइसकेका छौँ। देखिरहनु भएको छ, यहाँनिर एउटा कल्भर्ट बक्स रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। हामी यताको बाटो तपाईँलाई देखाउँदै देखाउँदै गइरहेका छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो एरिया हामी तपाईँलाई देखाइरहेका छौँ। एकदमै द्रुत गतिका साथ यहाँ कामहरू भइरहेको छ। पानी हालिएको छ धुलो नओस् भन्नको लागि। पारिपट्टि त पिचै भइसकेको छ, देख्न सक्नुहुन्छ। हामी पूर्ण रूपमा देखाउने कोसिसहरू हामी गर्दै अगाडि बढिरहेका छौँ यतापट्टिको भागमा।
अहिले हामी जनगलको एरियातिर छौँ। जनगलको एरियामा तपाईँले देखिरहनु भएको छ, उतापट्टिको साइडमा पिच हुँदैछ भने सर्भिस लाइनमा पिच भइसकेको छ। अहिले हामी यहाँ जहाँ हिँडिरहेको छौँ त्यहाँ सब बेसको कामहरू भइरहेको छ, बेसको कामहरू भइरहेको छ। त्यो देखाउँदै हामी अगाडि गइरहेको छौँ। ऊ त्यो परतिरबाट चाहिँ पिचै छ भन्ने हामीलाई लाग्छ, त्यहाँ छ पनि पिच। अनि यो साइडमा चाहिँ तपाईँले देख्नुपर्छ दुईवटा बिचमा डिभाइडर हुनेछ। डिभाइडरको सबै कुरा हामी तपाईँलाई देखाउँदै अगाडि बढ्दै जानेछौँ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यस्तो छ।
यहाँ हेर्नुहोस्, यति मोटो एसफल्टहरू हालिसकेको छ। अब यसको माथिपट्टि फेरि एउटा लिएर आउनेछ, त्यो पनि हामी तपाईँलाई देखाउनेछौँ पछि। यताबाट हामी आएको हो भने यसरी चाहिँ हामी तपाईँलाई देखाउँदै देखाउँदैछौँ। अझ अगाडि गएर देखाउने हामी तपाईँलाई कोसिसहरू हामी गर्नेछौँ। तपाईँले यहाँ देखिरहनु भएको छ। हामी अझै अगाडि जानेछौँ। अब यो चाहिँ तपाईँको कालो एसफल्टहरू हालिसकेको छ। बिचमा चाहिँ यहाँनिर बगैँचा जस्तो रहनेछ, जहाँ चाहिँ भोलिको दिनमा ठुलो ठुलो बोट बिरुवाहरू राखिनेछ। जसको कारणले गर्दाखेरि यतापट्टिको गाडी यतापट्टि नआउने हिसाबले चाहिँ यहाँनिर चाहिँ पुरै त्यो अनुसारले बनाइएको छ। हामी तपाईँलाई त्यही जानकारी गराउन चाहन्छौँ भने यो यतापट्टिको साइडमा चाहिँ पिच भइसकेको छ। यही देखाउन चाहिँ हामी तपाईँलाई यताबाट आएका थियौँ भने हामी अझै परसम्म गएर धुलिखेलसम्म गएर के कस्तो हुन्छ यहाँको बारेमा जानकारी दिने कोसिसहरू गर्नेछौँ हामी। यतापट्टि देख्न सक्नुहुन्छ। अब अलमोस्ट धेरै कुराहरू यहाँ भइसकेको छ। यतापट्टि पारिपट्टि तपाईँले त्यहाँ ट्रमा सेन्टर देख्नुहुन्छ, बिग केयर ट्रमा सेन्टर भनेर लेखिएको छ। हामी पुल बजारको छेउछाउ पुग्न लागेका छौँ। अब पुल बजार पुगिसकेपछि पुल बजारमा के कस्तो छ त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउनेछौँ। पुल बजारमा पनि हामी तपाईँहरूलाई देखाउने कोसिस चाहिँ गर्नेछौँ। पछाडिबाट गाडी आएको पनि हेर्नुपर्ने हुन्छ हामीले। अब यहाँबाट हामी यतापट्टि लागिसकेका छौँ। तपाईँलाई देखाउँदै जान चाहन्छौँ हामी पुल बजारको छेउछाउतिर वारिपारि दुइटै मा चाहिँ यहाँनिर पिच भइसकेको छ भने धुलिखेलतिर पनि पिच भइसकेको छ धेरै ठाउँमा भने बनेपा बजारमा पनि काम सुरु भएको छ है भन्ने हामीले जानकारी पाएका थियौँ। त्यही अनुसार हामी तपाईँलाई देखाउनेछौँ। यो लेभलमा गहिरो हुन्छ, तपाईँलाई जानकारी गरौँ। अनि यही लेभलमा चाहिँ तपाईँको भोलिया माटो राखेर चाहिँ विभिन्न प्रकारका बोट बिरुवाहरू यहाँ रोप्ने कुराहरू चाहिँ रहनेछन्, रोपिनेछ र त्यही अनुसारले यहाँ कामहरू पनि गरिनेछ। हामी अझै अगाडि बढ्नेछौँ, यहाँबाट देखाउनेछौँ। हामी पुल बजारतिर आइसकेका छौँ, देखिरहनु भएको छ यो भागमा। यो पुलको यो रेलिङ भत्किएपछि यहाँ यस्तो प्रकारको अस्थायी रेलिङ लगाइएर राखिएको छ। यो ढलान गरेर पुरै गरेको ठाउँमा अहिले फलामको वेलिङ गरेर सबै राखिएको छ, ताकि त्यहाँनिर कुनै बच्चाहरू नझरुन्, होइन, कुनै दुर्घटनाहरू नहोस् भनेर चाहिँ त्यो हिसाबले राखिएको छ। अब देख्न सक्नुहुन्छ यहाँनिर पुरै माटो थुपारिसकेको छ। यतापट्टि पुरै यो कामहरू देख्न सक्नुहुन्छ तपाईँले। यहाँ पुरै माटो छाप्ने काम भइसकेको छ यतापट्टि दुवैपट्टि साइडमा। यतापट्टि पुरै माटो छापेर यहाँ चाहिँ कामहरू जोडतोडका साथ र यहाँनिर सानो खोल्सा रहेको छ, खोल्साको लागि कलभर्ट बक्स बनाउने कामहरू भइरहेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईँले यतापट्टि कलभर्ट बक्स र यतापट्टि चाहिँ बनाइसकिएको छ, ढलान गर्ने काम भइरहेको छ। यता ढलान गर्नको लागि सबै हालिसकिएको छ, देख्न सक्नुहुन्छ। हामी हामी जानेछौँ त्यो लेभलमा भोलिको दिनमा यहाँ माटो हालेर बाटो बनाइनेछ। कामहरू जोरतोरको साथ यहाँ भइरहेको चाहिँ रहेछ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यतापट्टिको साइडतिर पनि यहाँतिर अटो चल्न थालेछ तराईको जस्तो है, यहाँतिर अटो चल्न थालेछ। अब भोलि पर्सि यो बाटो ठुलो भइसकेपछि त यहाँतिर अलिकति अप्ठ्यारो हुन्छ चल्नलाई, किनकि मेन बाटो हुनेछ, हाइवे हुनेछ यो। त्यसको पनि सरकारले केही न केही सोचेको हुनुपर्छ। चाहिँ बनेपा बजार रहेको छ, बनेपा बजारमा छ हामी यहाँ। यो बनेपा नगरपालिकै हो यो है, तपाईँहरूलाई जानकारी गरौँ, बनेपा नगरपालिकामा छौँ हामी अहिले। अनि बनेपा नगरपालिकाको यो झन्डा राखेको चोकमा हामी आइपुगेका छौँ। यसलाई हामी पृथ्वी चोक भन्छौँ। अहिले पृथ्वी चोकमा छौँ हामी। यहाँको शालिग चाहिँ अस्ति जेनजी आन्दोलनमा सम्भवतः भत्काएको हुनुपर्छ। अनि यहाँ अगाडिपट्टि पुल बन्ने तर्खरको कारण यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो पुरै बजारमा मेन रोडमा चाहिँ रोड क्लोज भनेर देखाइएको छ। हामी यताबाट अगाडि बढ्दै जानेछौँ, देखाउँदै जानेछौँ। यतापट्टि यहाँनिर पुलको कामहरू भइरहेको छ भने यसरी देखाउँदै देखाउँदै हामी अगाडि बढ्नेछौँ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ पुरै यो पुलको काम भनेर सुरु भइसकेको छ। यसरी है पुरै यतापट्टि चाहिँ पुलको काम भइरहेको छ। यो 363 दिन जुन थप समय पाएको छ लामा प्रशासनले, त्यसलाई एकदमै छिटो रूपमा युज गर्न या काम छिटो गर्नको लागि द्रुत गतिमा काम गरेको हामी यहाँ देख्न सक्छौँ अहिले एक्कासी हैन। एकदमै छिटो दुई तिनचोटि निर्देशन पनि भइसकेको छ। पूर्व भौतिक तथा विकास मन्त्री कुनमान घिसिङले दुई तिनचोटि निर्देशन पनि दिनुभएको थियो भने हामी त्यही अनुरूप तपाईँलाई यहाँको बारेमा देखाउने कोसिस गरेर यतापट्टि हामी आइसकेका छौँ। माथि गएर पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। यतापट्टिको भाग देख्नुभएको छ मेन बजार यो होइन। हामी अगाडि बढ्नेछौँ। अहिले कस्तो राम्रो देखिएको छ तपाईँहरूले पनि भिडियोमा देखिरहनु भएको छ होला। अब यो भोलिको दिनमा यो बाटो पूर्ण रूपमा तयारी भइसक्यो भने कति राम्रो देखिन्छ होला। यहाँ देख्न सक्नुहुन्छ यसरी यो रोलिङ गर्ने कामहरू यहाँ भइरहेको छ। रोलिङको काम पूर्ण रूपमा चाहिँ यहाँ चाहिँ रोलिङको कामहरू भइरहेको रहेछ। हामी तपाईँलाई यहाँ देखाउँदैछौँ यो भागलाई। हामी कतै रोक्न मिल्ने रहेछ भने पनि तपाईँलाई रोकेर देखाउने कोसिस चाहिँ हामी गर्नेछौँ यतापट्टि, if possible है, if possible.
यहाँ हामी बुढोल एरियामा छौँ। यो बुढोल एरियामा चाहिँ पुरै यो सब बेसको कामहरू चाहिँ पूर्ण तरिकाले भइरहेको चाहिँ हामीले देखेका छौँ बुढोल एरियामा।
अलिकति देखाउन सकेनौँ त्यहाँनिर, ठिक छ, हामी कतै रोकेर देखाउने कोसिसहरू हामी गर्नेछौँ। यो काम भइरहेको तपाईँले देख्न सक्नुहुन्छ यतापट्टि यो लामा कन्स्ट्रक्सनद्वारा काम भइरहेको छ एकदमै द्रुत गतिका साथ हामी तपाईँलाई देखाइरहेका छौँ यता। अनि यतापट्टिको भागमा देख्न सक्नुहुन्छ यो रोलिङको काम होइन, यो बेस सब बेस दुइटै गरिँदैछ यहाँनिर। पूर्ण रूपमा छिटो छिटो यहाँ काम भइरहेको छ, हामी तपाईँलाई देखाउन चाहन्छौँ। अब अगाडि गएर हामी अझ के कस्तो हुँदैछ भनेर देखाउँछौँ यतापट्टि। चाँडै नै यता पिच हुनेछ। हामी यहाँबाट अगाडि बढ्नेछौँ। यहाँ चाहिँ यो ड्रेनेज म्यानेजमेन्टको लागि त्यो पाइपलाई हाल्ने कामहरू भइरहेको रहेछ त्यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा। त्यो पाइपहरू हालिसकेपछि चाहिँ यो पाइप जस्तै यो कल्भर्ट बक्स हो, सानो ड्रेनेज बक्स, यसलाई हाल्ने कामहरू भइरहेको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ। हामी अझ अगाडि गएर पनि देखाउनेछौँ होइन। एकदमै जोडतोडका साथ चाहिँ द्रुत गतिमा काम भइरहेको चाहिँ तपाईँलाई हामी देखाइरहेका छौँ यतातिरको भागमा। एकदमै यहाँ देख्न सक्नुहुन्छ यो सब बेसको लागि, बेसको लागि यहाँ कामहरू हुँदैछ। त्यसपछि योभन्दा माथि फेरि एकचोटि सिटिभी हुँदैछ। सिटिभी भएपछि बल्ल त्यसपछि हाम्रो डिबिएमको काम सुरु हुन्छ। यतापट्टि देख्न सक्नुहुन्छ यहाँ पनि फेरि डोजरले कामहरू बट्टाबट रूपमा चाहिँ गर्दै गरिरहेको छ। यहाँ माटो निकाल्ने काम भइरहेको छ यसरी देख्न सक्नुहुन्छ चाहिँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो पुरै रिटर्निङ वाल हो, यहाँ सफा गरिसकेको छ। भनेपछि यतापट्टि काम लगभग लगभग भइरहेको छ।
अनि हामी अझ अगाडि देखाउँदै जानेछौँ अब अगाडिको भागमा के कस्तो हुँदैछ भनेर, 28 किलोको साइडमा के कस्तो हुँदैछ त हामी त्यहाँको बारेमा तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। एकदमै धेरै परिवर्तनहरू चाहिँ भएको चाहिँ हामीले देखेका छौँ। हामी लास्ट टाइम आएभन्दा अहिले पछाडि एकदमै छिटो छिटो कामहरू पनि भइरहेको छ। अहिले 363 दिनको केही समय माग गरेको उपलक्ष्यमा चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। यतापट्टि देख्न सक्नुहुन्छ पुरै यो साइडमा होइन। अब हामी 28 किलोको साइडमा छिर्दैछौँ, तपाईँले देखिरहनु भएको छ। उतापट्टि नै पुरै त्यो ऊ हालिसकेको रहेछ भने अब हामी यताबाट जाँदैछौँ। यो 28 किलोको साइड हो। त्यहाँ पुरै ब्रुमिङको कामहरू भइरहेको रहेछ, त्यहाँ ब्रुमिङको काम देख्न सक्नुहुन्छ। यता ब्रुमिङको कामहरू भइरहेको छ। एकदमै धेरै धुलो उडिरहेको के, त्यो भएर नै हामीले विचार गरेर हामी हिँड्नुपर्ने हुन्छ है। यताबाट जाने कोसिस चाहिँ मेरो रह्यो है। यताबाट अलिकति माथि गएर पुरा देखाउने है। यहाँबाट हेर्न सक्नुहुन्छ यता ब्रुमिङको कामहरू भइरहेको छ यतापट्टि। यो भागमा यो 28 किलोको भाग रहेको छ। My God, यस्तो खतरनाक रूपमा चाहिँ यहाँ भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो भागमा यहाँ सिटिभी भइसकेको छ है। यो तपाईँलाई जानकारी गरौँ, यो सिटिभी भइसकेको छ। अनि यतापट्टिको भागबाट म तपाईँलाई देखाउने कोसिस गरिरहेको छु। एकदमै जोरतोरका साथ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अझ अगाडि जानेछौँ, यताबाट अझ अगाडि गएर हामी तपाईँलाई त्यहाँको बारेमा देखाउने कोसिसहरू गर्दैछौँ। यो सिटिभी भइसकेको छ। यो हामी अहिले हिँड्दै गरेको जुन बाटो रहेको छ यो सर्भिस लेन हो। हामी उता गएर पनि तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। यो भाग देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सिटिभी भइसकेको छ। तल्लो भागमा सिटिभी गर्न बाँकी छ। अनि धुलिखेलको केही भागहरू पूर्ण रूपमा चाहिँ एसफल्ट भइसकेका छन्, ब्ल्याक टप एसफल्ट भनेर भन्छौँ हामी। अब अगाडि गएर चाहिँ हामी तपाईँलाई देखाउनेछौँ यतापट्टि। यहाँबाट चाहिँ अलिकति छेक छ, किनभने होचो छ नि त। होचो भएको कारणले गर्दाखेरि चाहिँ हामी अझै अगाडि गएर देखाउने कोसिसहरू गर्नेछौँ। ल, त्यहाँनिर इन्जिनियरहरूले आफ्नो कामहरू गरिरहनु भएको थियो, हामी त्यही अनुसारले अगाडि बढिरहेका छौँ भने यतातिरको भागबाट हामी तपाईँलाई अझै देखाउँछौँ। तलको भाग पनि मिल्यो भने भिडियो हामी खिच्नेछौँ है। तलको भागबाट नि हामी यतातिर चाहिँ आइसकेका छौँ। ल बर्बाद के छ, यता जान नमिल्ने हो सर? यता जानु मिल्दैन, जानु मिल्दैन।
अनि हामी यतापट्टिको एरिया पनि देखाउँदैछौँ तपाईँहरूलाई। यो एरिया जुन मैले माथिबाट खिच्न नसकिरहेको थिएँ भने यता आएर खिच्दैछु म। यतापट्टि पनि अब लगभग लगभग उता दाहिने साइडपट्टि सिटिभी भइसकेको छ भने देब्रे साइडमा गाडी हिँड्नको लागि छोडिदिएको छ। जब यतापट्टि एक साइडपट्टि सिटिभी गरेर माथिपट्टि ब्ल्याक टप एसफल्ट हालिन्छ, त्यसपछि फेरि यतापट्टि पनि गर्ने कुरो रहेको छ। अनि यतापट्टि पनि गरिसकेपछि फेरि सजिलो हुनेछ, अनि त्यस पछाडि यता काम हुनेछ। म तपाईँहरूलाई यो 28 किलोको साइडको म भाग देखाउँदैछु। हामी अगाडि बढ्दैछौँ, तपाईँलाई त्यहाँ गएर पनि रोकेर देखाउने म फेरि कोसिसहरू गर्नेछु। जुन भागबाट मैले माथिबाट कभर गर्न भ्याएको थिइनँ, अब तलबाट म कभर गरेर तपाईँलाई देखाउनेछु। अनि यो साइड तपाईँले देख्न सक्नुहुन्छ। माथिपट्टिको भागहरूमा हामीले तपाईँहरूलाई देखाइसकेका छौँ, त्यहाँ केही इन्जिनियरहरू काम पनि गरिरहनु भएको थियो भने यो साइडबाट यसरी देख्न सक्नुहुन्छ। यो 28 किलोको भाग हो। सम्भवतः यो भिडियो पोस्ट हुँदाखेरि लगभग यहाँ पिच भइसक्छ कि भन्ने मलाई लागिरहेछ, किनकि यति धेरै यहाँ कामहरू भइसकेको रहेछ। आशा छ हामी फेरि अर्को भिडियोमा यहाँको पिच भएको बाटो हिँड्न पाउनेछौँ भनेर। तपाईँलाई यहाँ 28 किलोबाट हामी देखाउँदैछौँ। यसरी यो भागमा हेर्न सक्नुहुन्छ। उता पेट्रोल पम्प पनि रहेको छ। कुनै समय यो बाटो 2 लेनको थियो भने अब यो बाटो 6 लेनको बाटो हुँदैछ। तपाईँलाई जानकारी गरौँ, अहिले 6 लेनको बाटोमा यो स्तर उन्नति भइरहेको छ भने यसले भोलिको दिनमा सबै कुराहरू सहज बनाउनेछ, एकदमै छिटो पनि बनाउनेछ भनेर हामी आशा राख्दछौँ। तपाईँलाई यहाँको बारेमा हामी देखाइ पनि रहेका छौँ।
अनि यो ड्रेनेज जुन देखिरहनु भएको छ, यो ड्रेनेज म्यानेजमेन्ट भइसकेको छ। यो अब यो लेभलमा चाहिँ रोड बन्नेछ भने उतापट्टिको भाग जुन काठमाडौँ युनिभर्सिटी रहेको छ भने यो साइडमा पूर्ण रूपमा कामहरू भइरहेको हामी तपाईँलाई जानकारी गराउँदछौँ।
यतापट्टि देख्नुहुन्छ तपाईँहरूले, यो धुलिखेल एरिया हो। धुलिखेल एरिया हामी छौँ। धुलिखेलको बारेमा पनि तपाईँलाई देखाउँदैछौँ भने यो भिडियोलाई कस्तो लागिरहेको छ तपाईँहरूले अवश्य पनि कमेन्ट गर्नुहोला। आजको यो भिडियोमा हामीले यति नै देखाउन सक्यौँ। अब भोलि फेरि हामी तपाईँलाई नयाँ भिडियोको साथमा भेट्नेछौँ भने नयाँ भिडियो हामी तपाईँलाई अवश्य पनि लिएर आउनेछौँ। र यो भिडियो यहीँ राख्ने बाचाको साथ तपाईँहरूलाई छुट्न चाहन्छौँ। सबैजनालाई नमस्कार।